आज ह्याम्स हस्पिटल एउटा सुपर स्पेसियालिटी हस्पिटल हो। यसमा विभिन्न विधाका सबै स्पेसलिस्टहरू, स्पेसलिस्ट सर्भिसहरू अभाइलेबल छ। त्यस्तै अर्को स्पेसलिस्ट सर्भिसहरू, मल्टिपल स्पेसलिस्ट सर्भिस अभाइलेबल भएको म्याक्स हस्पिटलसँगको सहकार्यमा मुटुका, फोक्सोका बिमारीहरू, कार्डियोथोरासिक सर्जरी, कार्डियोथोरासिक मेडिसिनहरूको बारेमा चाहिँ मल्टिडिमेन्सनल डिस्कसन, मल्टिडिसिप्लिनरी डिस्कसन र रिसेन्ट एडभान्सहरूको बारेमा ज्ञान, स्किल आदान प्रदान गर्ने कार्यक्रम आज आयोजना गरिएको। म छातीको सर्जरी गर्छु। छातीको, ब्रेस्टको, थाइरोइडको सर्जरी गर्ने हाम्रो विभाग छ। प्रोफेसर प्रकाश सायमी हामी भएर त्यो विभागमा काम गर्छौँ। नेपालमा चेस्ट सर्जरीको क्षेत्रमा, ब्रेस्ट सर्जरीको क्षेत्रमा र थाइरोइड सर्जरीको क्षेत्रमा चाहिँ ह्याम्स चाहिँ एउटा सेन्टर अफ एक्सलेन्स नै हो भन्दा फरक पर्दैन। अब ह्याम्सको ठ्याक्कै म्यानेजमेन्टतिरको सबै कुरामा त म त्यति अपडेटेड हुन्न। क्लिनिकल सर्भिस, बिरामीहरूलाई दिने सेवालाई चाहिँ कसरी हरेक दिन राम्रो बनाउँदै जाने भन्ने कुरामै हाम्रो ध्यान हुन्छ क्लिनिकल टिम भएकोले। नेचुरल्ली सर्भिस राम्रो भएपछि धेरैजनालाई एट्र्याक्ट गर्छ त्यसले, वर्ड अफ माउथदेखि लिएर रिजल्ट हेरेर पनि मान्छेहरूले एसेस गर्छन्। त्यो हिसाबले ह्याम्सको एक्सपान्सन भइरहेको होला भन्ने म ठान्छु। जटिलभन्दा जटिल स्वास्थ्य समस्याहरू नेपालीहरूको चाहिँ अन्त नगइकन आफ्नै देशमा उपचार हुने कुरामा ह्याम्सले अहिलेसम्म पुर्याएको योगदानले गर्दा ह्याम्सको सर्भिस एक्सपान्सन हुनु ह्याम्सको त हितमा छ नै, तर बिरामीहरूको र प्रोभाइडर कम्युनिटीको पनि हितमा छ भन्ने मलाई लाग्छ। चेस्ट सर्जरी, ब्रेस्ट सर्जरी र थाइरोइड सर्जरीको क्षेत्रमा नेपालमा एउटा सेन्टर अफ एक्सलेन्सको रूपमा ह्याम्सले पुर्याइरहेको सर्भिस सबैलाई ज्ञात नै छ। हाम्रो ध्यान चाहिँ बिरामीहरूलाई, जो बिरामीहरू आउनुहुन्छ उहाँहरूलाई उहाँहरूको रोग निदान, उपचार, त्यसपछिको फलोअप सबै कुरा चाहिँ at par with our regional, our neighbours and international standards, त्यो अनुसारको दिने हाम्रो ध्यान सधैँ रहन्छ।